कल्पना गर्नुहोस्, एउटा सुन्दर निलो समुद्रमाथि सूर्यास्त, जहाँ आकाशले अद्भुत रङहरूको रूप लिन्छ। साम्बाको मधुर धुनले वातावरण गुन्जिरहेको छ। यो हो साल्भाडोर, ब्राजिलको उत्तर-पूर्वी तटमा अवस्थित एउटा जीवन्त सहर, जहाँ संस्कृति, इतिहास र प्राकृतिक सौन्दर्यको मिश्रण छ। प्राय पर्यटकहरूले नदेखेको साल्भाडोरले साहसीहरूलाई एउटा अनौठो र अविस्मरणीय अनुभव प्रदान गर्दछ। साल्भाडोरको जीवन्त ऊर्जामा हराउनुहोस्, जहाँ हरेक कुनाले एउटा नयाँ खोजको प्रतिज्ञा गर्छ। हलचल भइरहने बजारदेखि लिएर मनमोहक क्यापोइरा प्रदर्शनहरूसम्म साल्भाडोर इन्द्रियहरूका लागि एउटा वास्तविक उत्सव हो। वास्तविक साल्भाडोरलाई बुझ्नको लागि हामीले यसको आकर्षक इतिहासमा डुबुल्की मार्नुपर्छ। फ्रेन्च कालमा ब्राजिलको पहिलो राजधानीको रूपमा स्थापित साल्भाडोरले देशको उपनिवेशकालमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। दासत्वको क्रूरताको बावजुद अफ्रिकी संस्कृतिले यस शहरमा अमिट छाप छोडेको छ। आज साल्भाडोर जीवनको उत्सव हो, अफ्रो-ब्राजिलियन गौरवको प्रमाण हो। साल्भाडोरमा हेर्न र गर्न धेरै कुराहरू छन्। लुकेको सुन्दरताले भरिएको ठाउँ। युनेस्को विश्व सम्पदा स्थल पेलोरिन्होका सडकहरूमा घुम्नुहोस्। कला दीर्घा, बुटिक पसल र जीवन्त बारले भरिएका रङ्गीन औपनिवेशिक भवनहरूको प्रशंसा गर्नुहोस्। पोर्टो दा बारा बीचको सुनौलो बालुवादेखि बाहिया डे टोडोस सान्तोसको शान्त पानीसम्म साल्भाडोरमा सबैको लागि केही न केही छ। समयको एउटा यात्राको लागि तयार हुनुहोस्, जब हामी साल्भाडोरको समृद्ध इतिहासमा गहिरिएर जान्छौँ। हामी पेलोरिन्होमा छौँ, युनेस्को विश्व सम्पदा स्थल, जुन शहरको महत्त्वपूर्ण अतीतको गहिरो प्रमाण हो। उपनिवेशकालमा यो ठाउँ दास व्यापारको लागि एक प्रमुख केन्द्र थियो। आज भवनहरूको जीवन्त रङहरूले यस ठाउँलाई आफ्नो घर भन्ने मानिसहरूको जीवन्त भावना झल्काउँछन्। पेलोरिन्होका साँगुरा गल्लीहरूमा हिँड्दा हामी लचिलोपन, दृढता र समृद्ध सांस्कृतिक सम्पदाका कथाहरूले घेरिएका छौँ। दास व्यापारको इतिहास पेलोरिन्होको अतीतसँग गहिरोसँग जोडिएको छ, तर यस क्षेत्रले आफ्नो अतीतको सामना साहसका साथ गरेको छ। आज यो क्षेत्र संस्कृति र परिवर्तनको प्रतीकको रूपमा जीवन्त केन्द्रमा परिणत भएको छ। पेलोरिन्होको लचिलोपनको भावना यसको कला, सङ्गीत र जीवन्त परम्पराहरूमा जीवित छ। पेलोरिन्होको आत्मा बुझ्नको लागि तपाईँले यहाँका सुन्दर चर्चहरू हेर्नै पर्छ। उदाहरणको लागि साओ फ्रान्सिस्को चर्च, पोर्चुगिज बारोक वास्तुकलाको उत्कृष्ट नमुना हेर्नुहोस् र यसको भव्य भित्री भागको प्रशंसा गर्नुहोस्। क्याथोलिक आकृतिहरू कसरी अफ्रिकी प्रतीकहरूसँग मिसाएको छ भनेर ध्यान दिनुहोस्। क्यान्डोम्बल परम्पराको प्रभावको सम्झना। जताततै ड्रम र साम्बाको ध्वनिले तपाईँलाई यस जीवन्त छिमेकको मुटु पत्ता लगाउन आमन्त्रित गर्छ। पेलोरिन्हो आँखाको लागि एउटा सुन्दर दृश्य हो, रङहरूको एउटा जीवन्त क्यालिडोस्कोप जसले यसका बासिन्दाहरूको भावना झल्काउँछ। यहाँका भवनहरू आफैमा कलाकृति हुन्, आफ्ना चम्किला रङ्गी बिरङ्गी मोहडाहरू सहित। सडकहरूमा हिँड्दा भवनहरूका विवरणहरूमा ध्यान दिनुहोस्। सुन्दर फलामका बादलीहरू, रङ्गीन भित्तिचित्रहरू र कलात्मक ढङ्गले सजाएको ढोकाहरू। पेलोरिन्होकोमा केवल वास्तुकला भन्दा धेरै टाढा जान्छ। सडकहरू जीवन र रङले भरिएका छन्। स्थानीय मानिसहरूका चम्किला रङ्गी बिरङ्गी लुगाहरू बजारमा जीवन छन्। साल्भाडोरमा सङ्गीत केवल कुरा मात्र होइन, भाषा हो जुन नसामा बग्छ। तपाईँ पेलोरिन्होको सडकहरूमा हिँड्नुहुन्छ, सङ्गीतलाई तपाईँको मार्गदर्शन गर्न दिनुहोस्। हावा साम्बाको तालमा कम्पन हुन्छ र तपाईँलाई त्यस्तो संसारमा पुर्याउँछ जहाँ सङ्गीत र चाल एउटै हुन्छन्। स्वतःस्फूर्त सडक प्रदर्शनदेखि जीवन्त सङ्गीत स्थलहरूसम्म साल्भाडोरको ऊर्जा साँच्चै संक्रामक छ। यी अफ्रिकाका आवाजहरू हुन् जुन समुद्र पार गरेर साल्भाडोरको सङ्गीतमय आत्मामा बाँचिरहेका छन्। साल्भाडोरको साङ्गीतिक सम्पदा सडक सङ्गीतकारहरू भन्दा धेरै फराकिलो छ। बाहियाको सङ्गीतको वास्तविक स्वाद लिनको लागि तपाईँले ओलोडम सुन्नै पर्छ। यो ब्यान्ड एफ्रो-ब्राजिलियन संस्कृतिको एक साँचो प्रतीक हो। यदि तपाईँ अलि आधुनिक केही खोज्दै हुनुहुन्छ भने शहरका धेरै साम्बा क्लबहरूमध्ये एकमा जानुहोस्, जहाँ तपाईँ बिहान सबेरसम्म नाच्न सक्नुहुन्छ। साल्भाडोरमा सङ्गीत र नृत्य एक अर्कासँग गहिरो रूपमा जोडिएका छन् अनि क्यापोइरा त्यसको एउटा सुन्दर उदाहरण हो। क्यापोइराको जन्म सयौं वर्ष पहिले साल्भाडोरका सडकहरूमा भएको थियो र आज यो विश्वव्यापी रूपमा फैलिएको छ। क्यापोइरा हेर्दा सङ्गीतमा ध्यान दिनुहोस्, किनकि यसले चाल र ध्वनिको बीच एउटा जादुई तालमेल सिर्जना गर्छ।
अब हामी तपाईलाई बायाली खानाको स्वादको संसारमा लैजाँदैछौँ। एउटा अविस्मरणीय अनुभवको लागि तयार हुनुहोस्। बायामा खाना केवल भोजन मात्र होइन, यो जीवनको उत्सव हो। अफ्रिकी, आदिवासी र पोर्चुगिज खानाको जीवन्त मिश्रण। हावालाई जिरा, धनियाँ र डेन्डे तेल जस्ता तातो मसलाको बास्नाले भरिएको हुन्छ। यो चम्किलो सुन्तला रङको तेल अफ्रिकी पाम रुखको फलबाट निकालिन्छ र बायाली खानाको विशेषता हो। बायाली खानाको बारेमा सबैभन्दा पहिले ध्यान खिच्ने कुरा भनेको यसको चम्किलो रङ हो, जुन हरेक परिकारको आधार बन्ने ताजा र स्थानीय सामग्रीहरूको प्रमाण हो। जब तपाईँ साल्भाडोरमा हुनुहुन्छ, तपाईँले मोकेका अवश्य प्रयास गर्नुपर्छ। यो बहियाली खानाको एउटा प्रसिद्ध परिकार हो। यो माछाको झोल बहियाली खानाको स्वादको प्रतीक हो। यो तपाईँको इन्द्रियहरूको लागि एउटा उत्सव हो। ताजा माछाको एक स्वादिष्ट मिश्रण, नरिवलको दुध, डेन्डे तेल र सुगन्धित मसलाहरू। जब मोकेका बिस्तारै कम आगोमा पकाइन्छ, स्वादहरू मिसिन्छन् र एकअर्कालाई बढाउँछन्। नतिजा एउटा स्वादको विस्फोट हो जसले तपाईँको स्वादलाई खुसी पार्नेछ। हामी भन्न सक्छौँ कि मोकेका बायान खानाको रानी हो, तर साल्भाडोरमा अरू धेरै स्वादिष्ट परिकारहरू पनि छन्। अफ्रिकी स्वाद लिनको लागि तपाईँले अकाराजे जरुर प्रयास गर्नुपर्छ। यो कालो सिमी, प्याज र मसलाहरूबाट बनेको फ्राई गरिएको स्वादिष्ट परिकार हो। गुलियो मन पराउनेहरूको लागि क्विन्दिम छ। यो अन्डाको पहेँलो भाग चिनी र नरिवलबाट बनेको परम्परागत ब्राजिलियन मिठाई हो। तपाईँ जे खोजे पनि तपाईँले संसारमा सहर बाहिर निस्केपछि तपाईँको लागि स्वर्ग जस्तै ठाउँ पर्खिरहेको छ। साल्भाडोरको मुटु संस्कृति र ऊर्जाले भरिएको छ, तर यसको जीवन्त सडकहरू बाहिर तपाईँले मनमोहक प्राकृतिक सुन्दरता पाउनुहुनेछ। कल्पना गर्नुहोस्, सुनौलो बालुवाको बेसरी फैलिएको समुद्रको किनार, जहाँ एटलान्टिक महासागरको निलो पानी हल्का हल्का आउँछ। शहरको कोलाहलबाट टाढा जानुहोस्, नुनिलो समुद्री हावालाई महसुस गर्नुहोस् र किनारमा छालहरूको आवाज सुन्नुहोस्। चाहे तपाईँ साहसिक कार्यको खोजीमा हुनुहुन्छ, आराम गर्न चाहनुहुन्छ वा दुवैको मिश्रण चाहनुहुन्छ, साल्भाडोरको समुद्री किनारमा सबैको लागि केही न केही छ। पोर्टो दा बारा, जहाँ इतिहास र क्षितिजको मिलन हुन्छ। पोर्टो दा बारा हाम्रो पहिलो गन्तव्य हो, एउटा सुन्दर समुद्री किनार जहाँ इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यको मिश्रण छ। सबै सन्तहरूको खाडीमा अवस्थित पोर्टो दा बारा स्थानीय र पर्यटक दुवैको हृदयमा विशेष स्थान राख्छ। नरम सुनौलो बालुवामा टहल्नुहोस् र 3औं शताब्दीको प्रकाश स्तम्भ फारोल दा बाराको सुन्दरताको प्रशंसा गर्नुहोस्। 10औं शताब्दीको किल्ला फोर्टे डे सान्ता मारियाको अन्वेषण गर्ने समय निकाल्नुहोस्, जसले एकपटक शहरको रक्षामा महत्त्वपूर्ण भूमिका खेलेको थियो। लुकेका खाडी र समुद्री किनारहरू पत्ता लगाउनुहोस्। पोर्टो दा बारा सुन्दर छ, तर साल्भाडोरको समुद्री किनारमा लुकेका रत्नहरू छन् जुन तपाईँले पत्ता लगाउन पर्खिरहेका छन्। शहरको भिडभाडबाट टाढा जानुहोस् र धेरै एकान्त समुद्री तटहरू फेला पार्नुहोस्, प्रत्येक अघिल्लो भन्दा सुन्दर। यी ती ठाउँहरू हुन् जहाँ तपाईँ भिडबाट टाढा जान सक्नुहुन्छ र प्रकृतिको वास्तविक सुन्दरताको अनुभव गर्न सक्नुहुन्छ। तटमा उत्तरतिर जानुहोस् र तपाईँले प्रिया दो फ्लेमेन्गो भेट्टाउनुहुनेछ। यो शान्त पानी र मनमोहक दृश्यहरूको लागि परिचित छ। पौडी खेल्न, स्नोर्कलिङ गर्न वा केवल बालुवामा आराम गर्नको लागि उपयुक्त, जब तपाईँ छालहरूको सुखदायक आवाज सुन्नुहुन्छ। साहसीहरूको लागि दक्षिणतिर प्रिया दो फोर्टेतर्फ जानुहोस्, सर्फरहरू र प्रकृति प्रेमीहरूको बीचमा मनपर्ने ठाउँ। यसको निरन्तर छालहरू र आरामदायी वातावरणको लागि परिचित प्रिया दो फोर्टे छालहरूलाई जित्नको लागि उत्तम ठाउँ हो। तपाईँ जुनसुकै समुद्री तट रोज्नुहोस्, एउटा कुरा निश्चित छ, साल्भाडोरको तट एउटा स्वर्ग हो जुन तपाईँले पत्ता लगाउन पर्खिरहेको छ। त्यसैले आफ्नो स्विमसुट, सनस्क्रिन प्याक गर्नुहोस् र यस ब्राजिलियन लुकेको रत्नको सुन्दरताबाट मोहित हुन तयार हुनुहोस्। तपाईँ ब्राजिली संस्कृतिमा रमाउन चाहनुहुन्छ र सोच्दै हुनुहुन्छ कि बाहियाको लय अनुभव गर्ने सबैभन्दा राम्रो समय कहिले होला। साल्भाडोर र बाहिया घुम्ने योजना बनाउँदै हुनुहुन्छ, कति राम्रो! तर आफ्नो झोला प्याक गरेर नाच्ने जुत्ता भर्नु अघि जानको लागि उत्तम समयको बारेमा कुरा गरौँ। उष्णकटिबंधीय मौसमको कारण साल्भाडोरमा मौसम सधैँ रमाइलो हुन्छ, तर तपाईँको यात्रालाई अविस्मरणीय बनाउनको लागि त्यहाँ तीनवटा विशेष समयहरू छन्।
घाम ताप्न र पानीमा रमाउन मन पराउनेहरूका लागि सेप्टेम्बरदेखि मार्चसम्मको अवधि उत्तम हुन्छ। कल्पना गर्नुहोस्, पोर्टो दा बाराको समुद्र तटमा आराम गर्दै हातमा चिसो केइपिरिङ्या लिएर अनुहारमा घामको किरणसँगै। यस समयमा साल्भाडोर रङ्गीन उत्सवहरूले भरिएको हुन्छ, जस्तै कार्निवल र फेस्ता दी येमान्जा, समुद्रको अफ्रो-ब्राजिलियन देवीलाई सम्मान गर्ने एउटा सुन्दर उत्सव। के तपाईँ शान्त छुट्टी बिताउन चाहनुहुन्छ? यदि हो भने अप्रिलदेखि जुन वा अगस्तदेखि सेप्टेम्बर महिनाहरू उत्तम हुन्छन्। मौसम अझै पनि रमाइलो हुन्छ, कहिलेकाहीँ हुने वर्षाले शहरको रङलाई अझ जीवन्त बनाउँछ। यसबाहेक यी समयमा कम पर्यटकहरू हुन्छन्, जसले तपाईंलाई स्थानीय संस्कृति अन्वेषण गर्न र अझ घनिष्ठ अनुभवको आनन्द लिनको लागि धेरै समय दिन्छ। तपाईँ जुनसुकै बेला साल्भाडोर जाने निर्णय गर्नुहोस्, तपाईंलाई सधैँ न्यानो स्वागत र यस अनौठो शहरको जीवन्त ऊर्जाले भरिएको हुनेछ। आफ्नो साहसिक यात्राको लागि तयार हुनुहोस्। यो हो तपाईंको साल्भाडोर घुम्नका लागि गाइड। अब तपाईंले साल्भाडोरको जादु अनुभव गर्ने सही समय छनौट गरिसक्नु भएको छ। यहाँ केही उपयोगी सल्लाहहरू छन्। यस जीवन्त शहरमा यात्रा गर्न धेरै सजिलो छ, किनभने यहाँ विविध र कुशल सार्वजनिक यातायात उपलब्ध छ। तपाईँ आफ्नै गतिमा शहर घुम्न चाहनुहुन्छ वा स्थानीय बासिन्दाहरूसँग घुलमिल हुन चाहनुहुन्छ, यहाँ सबैका लागि केही न केही छ। जो व्यक्तिहरू स्थानीय जीवनशैलीमा रमाउन चाहन्छन्, उनीहरूका लागि साल्भाडोरमा बस यात्रा एउटा साहसिक अनुभव हुन सक्छ। यी रङ्गीचङ्गी प्राय भरिएका बसहरू शहरको जीवनको एउटा सानो रूप हुन् र स्थानीय मानिसहरूको दैनिक दिनचर्या र अन्तरक्रियाको झलक प्रदान गर्छन्। केही खुद्रा पैसा बोक्न नबिर्स्नुहोस्, किनभने बस चालकहरूले केवल नगद पैसा लिन्छन्। यदि तपाईँ अझै आरामदायी यात्रा चाहनुहुन्छ भने शहरभरि ट्याक्सीहरू सजिलै उपलब्ध छन्। रातो नम्बर प्लेट भएका आधिकारिक ट्याक्सीहरू प्रयोग गर्नुहोस् र विशेष गरी यदि तपाईँ क्षेत्रसँग परिचित हुनुहुन्न भने चढ्नु अघि भाडाको बारेमा कुरा गर्नुहोस्। उबर र जस्ता राइड हेलिङ एपहरू लोकप्रिय र सुरक्षित छन् र व्यावहारिक र पारदर्शी भाडा दरहरू प्रदान गर्छन्। साहसी यात्रुहरू जो साल्भाडोरको लुकेका रत्नहरू पत्ता लगाउन चाहन्छन्, उनीहरूका लागि कार भाडामा लिनु एउटा व्यावहारिक विकल्प हुन सक्छ। यद्यपि ध्यान राख्नुहोस् कि साल्भाडोरमा साँघुरा सडकहरू, व्यस्त ट्राफिक र सीमित पार्किङका कारण कार चलाउनु चुनौतीपूर्ण हुन सक्छ। यदि तपाईँ गाडी चलाउने निर्णय गर्नुहुन्छ भने यी चुनौतीहरूको लागि तयार हुनुहोस् र शहरको जटिल सडकहरूमा नेभिगेट गर्न GPS navigation प्रणाली प्रयोग गर्ने विचार गर्नुहोस्। तपाईँको साल्भाडोर साहसिक कार्य तपाईँको पर्खाइमा छ। यो साल्भाडोरको आत्माको एक झलक मात्र हो, एउटा यस्तो सहर जुन आफ्नै लयमा नाच्छ। के तपाईँ आफ्नो दैनिक दिनचर्यालाई असाधारण कुराको लागि बदल्न तयार हुनुहुन्छ? के तपाईँ साम्बा बिटमा पुरा दिन नाच्न तयार हुनुहुन्छ? के तपाईँ आफ्ना इन्द्रियहरूलाई रङहरू, स्वादहरू र अनुभवहरूको मोजेकले उत्तेजित गर्न तयार हुनुहुन्छ, जुन साल्भाडोरको लागि अद्वितीय छन्? हामी तपाईँलाई भेट्न आउन आमन्त्रित आफ्नै साल्भाडोर लगाउन। सुरम्य सडक घुम्नुहोस्, पाकमा स्वादको विस्फोटको दिनुहोस्, आफैलाई हराउनमा नृत्य गर्नुहोस् र स्थानीयहरूको न्यानो आतिथ्यको अनुभव गर्नुहोस्। यो कुनै साधारण यात्रा होइन। यो इन्द्रियहरूको लागि दावत हो, जीवनको उत्सव हो र तपाईँ घर फर्किएपछि लामो समयसम्म रहने सम्झना। यो भर्चुअल यात्रामा सामेल भएकोमा धन्यवाद। यो भिडियोलाई लाइक गर्न, यस च्यानललाई सब्सक्राइब गर्न र आफ्ना यात्रा मन पराउने साथीहरूसँग साझा गर्न नबिर्स्नुहोस्। हामीलाई टिप्पणीहरूमा भन्नुहोस् कि तपाईँलाई साल्भाडोरको बारेमा के मनपर्छ। हामी तपाईँका कथाहरू सुन्न चाहन्छौँ।